नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौं आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नुवाकोटको 12वटै स्थानीय तहमा आवश्यक निशुल्क औषधि उपलब्ध गराउँदै जिल्ला स्वास्थ्य कार्यालय निशुल्क औषधि वितरण प्रभावकारी नभएको सरकारवालाहरूको गुनासो। नुवाकोटमा असारदेखि भदौसम्म 3 महिना नदीमा साना ठूला उपकरणको प्रयोग गर्न नपाइने, हाते औजारको प्रयोगले बालुवा झिक्दै नागरिकहरू। र टोखा छहरे सडकको स्तरोन्नति तीव्र बनाउन नुवाकोटका सांसदहरूको निर्देशन।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। नुवाकोटमा देखिएका स्वास्थ्य सम्बन्धी समस्याको विषयमा जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटले समन्वय मात्रै गर्दै आइरहेको कार्यालय प्रमुख राममणि अधिकारीले बताए। स्थानीय तहको पुनर्संरचनापछि स्वास्थ्य इकाइ सम्बन्धित स्थानीय तहमा नै हुने भएकाले समन्वयकारी भूमिकामा जिल्ला स्वास्थ्य कार्यालय रहेको बताए। पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटले नुवाकोट जिल्लामा देखिएका समस्या र सम्भावित जोखिमहरूको विषयमा स्थानीय तहलाई सचेत गराउँदै आएको प्रमुख अधिकारीले बताए। यस वर्षदेखि जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटले बजेट माग गरी आवश्यक औषधिको खरिद गर्ने जनाएको छ। औषधि खरिददेखि सबै प्रक्रिया स्थानीय तहबाट मात्रै हुँदा 2 महिना औषधिको अभाव हुने भएकाले त्यस अवधिको लागि जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटले औषधि उपलब्ध गराउने बताए।
स्थानीय तहको आवश्यकता हामीलाई सबै महसुस छ, तैपनि हाम्रो बाध्यात्मक परिस्थितिले गर्दा हामी अहिले नियमन गर्न चाहिँ सक्दैनौँ। स्थानीय सरकारको आफ्नै सरकार हो, हामी समन्वय गर्छौँ, त्यहाँको समस्या उजागर गर्छौँ, त्यहाँको समस्या प्रदेशसम्म लाने र त्यहाँको स्थानीय तहलाई फिडब्याक दिने काम हामीबाट भइरहेको छ र लाग्छ अहिले सबै स्थानीय तहमा हाम्रो विपद व्यवस्थापन समिति गठन भइसकेको छ र साथसाथै स्वास्थ्यमा परेका समस्याहरूलाई कसरी परिचालन गर्ने भनेर हाम्रो चाहिँ आरआरटी टिम पनि स्थानीय तहमा गठन भइसकेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ अब थप जनशक्ति चाहियो भने हामी जिल्लामा नै छौँ।
यस्तै आधारभूत सेवा प्रवाहको विद्यमान संरचनाको बारेमा पनि जानकारी दिएको थियो। नुवाकोटमा 11वटा खोप सेवा निशुल्क प्रदान हुँदै आएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनालले बर्खाको समयमा जिल्लाभित्र देखिने सम्भावित जोखिमको विषयमा पहिले नै जानकारी हुनुपर्ने बताए। नागरिकको स्वास्थ्य ज्यादै संवेदनशील पक्ष भएकाले स्वास्थ्य कार्यालयले गर्ने कार्यक्रम समय अनुकूल र प्रभावकारी बनाउनु पर्ने बताए। विपदको पूर्व तयारी गाउँपालिका तथा नगरपालिकाले समयमै गर्नुपर्ने बताए। निशुल्क वितरण गरिने औषधिहरूको वितरण नुवाकोटमा प्रभावकारी नभएको उल्लेख गरे।
स्वास्थ्यमा चाहिँ समस्या के छ अथवा स्वास्थ्यमा के के काम भइराखेको छ भनेर एकमुष्ट रूपमा चाहिँ जानकारी लिन सक्ने अवस्था छैन। यसलाई चाहिँ अब स्वास्थ्य कार्यालय अब हिजोको दिनमा पो जिल्ला जनस्वास्थ्य कार्यालय थियो, त्यो कार्यालय नै अब रहँदैन, स्थानीय तहमा स्वास्थ्य शाखाहरू हुन्छ, उनीहरूले काम गर्छ भन्ने थियो। अब फेरि पनि यो फर्केर आइसकेको छ। नाम परिमार्जन भए पनि लगभग समन्वय गर्ने अथवा चाहिँ हिजोको काम झन्डै झन्डै गर्ने गरी नै यो देखिएको कारणले गर्दाखेरिमा कुन कुन स्थानीय तहमा के के काम भइराखेको छ स्वास्थ्यको अनि समस्या के छ ती कुराहरू पनि तपाईँहरू मार्फत नै बाहिर आउनु आवश्यक छ जस्तो लाग्छ। त्यो हो भने कलेक्टिभ रूपमा चाहिँ त्यो इन्फर्मेसन आउन सक्छ, कुन चाहिँ स्थानीय तहमा अब आउँदै गरेको बर्खामा कुन प्रकोप बढी हुन सक्छ, त्यसको लागि पूर्व तयारी के गरिराखेको छ, औषधि पुगेको छ कि छैन, यस्ता कुराहरू पनि आउनुपर्छ जस्तो लाग्छ।
जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटको सिफारिसको आधारमा मुटु रोगीको लागि सरकारले 1 लाखसम्मको औषधि उपचार र मृगौला रोगीको लागि 4 लाख रुपियाँसम्मको सहयोग गर्दै आएको छ। त्यस्तै गरिब, असहाय, बेवारिसे र विपन्नको लागि 10% छुट्याइएको छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 मा वडा अध्यक्ष पदका लागि उपनिर्वाचन हुने भएको छ। वडा अध्यक्षको पद पूर्ति गर्न आगामी कार्तिकमा उपनिर्वाचन सम्भावना बढिरहेको छ। दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सुनबहादुर तामाङ महिला बेचबिखन गरेको आरोपमा दोषी ठहरेपछि वडा 2 वर्षदेखि वडा अध्यक्षविहीन भएको हो। वडामा वडा अध्यक्ष नहुँदा विकास निर्माणका काम प्रभावित भइरहेको स्थानीयहरूले बताएका छन्। निर्वाचन आयोगले 3 तहमा गरी 47 पदमा उपनिर्वाचन गराउने गरी मतदाता नामावली दर्ता सुरु गरेको छ। संघ, प्रदेश र स्थानीय तहमा रिक्त रहेका स्थानमा निर्वाचन गराउनका लागि निर्वाचन आयोगले तयारी थालेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रचलित कानून बमोजिम उपनिर्वाचन गर्न आयोगले आवश्यक आन्तरिक तयारी गरिरहेको र त्यसै क्रममा मतदाता नामावली दर्ता अभियान सुरु गरेको बताए। कानूनले एक वर्षभन्दा कम पदावधि बाँकी रहेको अवस्थामा उपनिर्वाचन गराउन नपाउने व्यवस्था गरेको छ। मतदाता नामावली दर्ताका लागि नागरिकता बनेको र 16 वर्ष उमेर पुगेको हुनुपर्ने र मतदानमा सहभागी हुने भने 18 वर्ष उमेर पुग्नुपर्नेछ। विभिन्न कारणले प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 जना, स्थानीय तह अन्तर्गत नगरपालिकाका प्रमुख 1, गाउँपालिकाका अध्यक्ष 3 जना, उपाध्यक्ष 1 गरी 4 र नगरपालिका तथा गाउँपालिकाका वडाध्यक्ष 38 गरी कुल 47 पदका लागि उपनिर्वाचन हुने जानकारी आयोगका सहसचिव एवं प्रवक्ता शंकर प्रसाद खरेलले बताए। आयोगले 2074 सालमा स्थानीय तह प्रतिनिधि सभा र प्रदेश सभा सदस्य, राष्ट्रिय सभा सदस्य, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गरेको थियो। उपनिर्वाचनको मिति सरकारबाट घोषणा हुन बाँकी छ। निर्वाचनका लागि विद्यमान निर्वाचन कानूनमा आयोगलाई 120 दिनको समय प्रदान गरिएको छ। प्रदेश सभा सदस्य, प्रतिनिधि सभा सदस्य, नगरपालिका प्रमुख र उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षको मात्रै उपनिर्वाचन हुने कानूनी व्यवस्था छ। स्थानीय तहमा वडा सदस्य, महिला सदस्य, दलित सदस्य, कार्यपालिका सदस्य र जिल्ला समिति सदस्य गरी 900 भन्दा बढी पद रिक्त भए पनि ती पदमा उपनिर्वाचन नहुने भएको हो। नुवाकोटमा असारदेखि भदौसम्म 3 महिना नदीबाट नदीजन्य सामग्री उत्खननमा रोक लगाएको छ। प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले यस अवधिमा नुवाकोटका नदीजन्य पदार्थको उत्खननमा पूर्ण रूपमा रोक लगाएको बताए। सोमबार जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा प्रमुख जिल्ला अधिकारी पोखरेलले नुवाकोटका कुनै पनि नदीहरूबाट नदीजन्य पदार्थ उत्खनन गर्न सम्पूर्ण रूपमा रोक लगाएको प्रतिबद्धता जनाए। नदीजन्य पदार्थ उत्खनन विपदको एक महत्वपूर्ण कारक समेत भएकाले असारदेखि भदौसम्मको अवधिमा कुनै पनि बहानामा उत्खनन गर्न रोक लगाएको पोखरेलको भनाइ छ। बर्खाको समयमा मेसिन तथा विभिन्न उपकरणहरू प्रयोग गरी नदीबाट नदीजन्य सामग्री उत्खनन गर्न नपाउने संवैधानिक व्यवस्था रहेको छ। तर हाते औजार प्रयोग गरी नदीजन्य सामग्रीहरू पनि उत्खनन भइरहेको छ। नुवाकोटका संघीय सांसद, प्रदेश सांसद तथा स्थानीय जनप्रतिनिधिहरूले टोखा हुँदै छरे जाने अवरुद्ध टोखा छरे सडक यथाशक्य निर्माण गरी आवजावत गर्ने वातावरण तयार गर्न ठेकेदार कम्पनीलाई सामूहिक निर्देशन दिएका छन्। नुवाकोटमा सांसदहरूले तत्काल सहज रूपमा बाटो निरन्तर सञ्चालनमा गराउन निर्देशन दिएका हुन्। निर्देशनपछि सडक विभागका प्रमुख कैलाशमान श्रेष्ठले तत्काल बाटो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। 3-4वटा एक्सकाभेटर राखेर निरन्तर काम सुचारू गर्ने र गाडीको लिगलिगमा ढुङ्गा सोलिङ राखेर कम्तीमा वर्षातको समयमा यातायात सेवा तथा आवतजावत गर्न सहज बनाउने श्रेष्ठको प्रतिबद्धता छ। टोखा छरे सडक खण्ड सम्बन्धित निकायले निर्माण कार्यलाई गति दिन नसक्दा स्थानीय जनता तथा नुवाकोटका जनताले पीडा भोगिरहेका छन्। मंगलबार स्थलगत रूपमै संघीय सांसद तथा पूर्व मन्त्री हितबहादुर तामाङ, नारायण प्रसाद खतिवड़ा, प्रदेश सांसद बद्री मैनाली र सडक विभागका प्रमुख कैलाशमान श्रेष्ठबीच सामूहिक छलफल गरी सडक निर्माण कार्यलाई तीव्र गति दिन सम्बन्धित निकायलाई सामूहिक निर्देशन दिएका हुन्। छलफलमा नेकपा नुवाकोटका नेताहरू पुष्प लामिछाने, केपी लामिछाने, मिनबहादुर तामाङ, राजन गौतम, लालबहादुर तामाङ, विजय खनाल, वीरबहादुर तामाङ लगायतका नेता कार्यकर्ताहरू लगायत स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। निर्वाचन शिक्षा तथा सूचनाको विस्तार स्वतन्त्र निष्पक्ष निर्वाचनको पूर्वाधार भन्ने मूल नाराका साथ निर्वाचन कार्यालय नुवाकोटले निर्वाचन शिक्षा प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षा तथा समन्वय इकाइ नुवाकोटका प्रमुख अर्जुन श्रेष्ठले निर्वाचन शिक्षालाई मतदातासम्म पुर्याउनका लागि शिक्षकको महत्वपूर्ण भूमिका रहने बताए। उनले शिक्षकले विद्यार्थीहरूलाई राम्रोसँग बुझाउन सके उनीहरूले आफ्नो घरमा मतदाता शिक्षा बुझाउन सक्ने बताए। उनले शिक्षकले विद्यार्थीहरूलाई राम्रोसँग बुझाउन सके उनीहरूले आफ्नो घरमा मतदाता शिक्षा बुझाउन सक्ने र समुदाय सुसूचित हुने बताए।
हामी त्यो विषयमा हामीले पनि ज्ञान प्राप्त गर्नु पर्यो र हामीले प्राप्त गरेको ज्ञानलाई हाम्रा विद्यार्थीहरू मार्फत हाम्रा समाजमा, हाम्रो गाउँमा, हाम्रो घरमा पुग्नु पर्यो। जुन ढंगबाट एउटा मतदाता शिक्षाको अभियान हामी निर्वाचनको क्रममा चलाइरहेको हामीलाई थाहा छ, त्यो कार्यक्रम अहिले त्यति बेला खालि निर्वाचनको टाइममा मात्रै हामी मतदाता शिक्षा नभएर अब चाहिँ त्यसलाई अझै परिष्कृत र व्यवस्थित ढंगबाट अगाडि बढाउनको लागि हाम्रा सामाजिक विषयका शिक्षकहरूको महत्वपूर्ण भूमिका हुन्छ र त्यो महत्वपूर्ण भूमिकालाई हाम्रो विद्यालयको कक्षा कोठाबाटै सुरु गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो प्रशिक्षण कार्यक्रम सुरु हुन लागेको हो।
यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै निर्वाचन आयोगका उपसचिव चन्द्र शिवाकोटीले लोकतन्त्रको संस्थागत गर्दै सुसूचीकरणको लागि आगामी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने बताए। हरेक विद्यालय मार्फत सम्पूर्ण निर्वाचन शिक्षाको कार्यक्रम समुदाय स्तरसम्म पुर्याउन आवश्यक रहेको बताए।
आगामी जेनेरेसनहरूलाई, भावी पुस्ताहरूलाई पनि सुसूचित गर्नुपर्छ भनेर नै हाम्रो माध्यमिक शिक्षामा त्यो विषयवस्तुहरू समावेश गरिएको छ। लोकतन्त्र, निर्वाचन, संविधान लगायतका विषयहरू सामाजिक विषयमा समावेश गरिएको यहाँहरू सबैलाई जानकारी छँदैछ। अब यही विषयलाई लोकतन्त्रको संस्थागत सुदृढीकरण गर्ने सवालमा निर्वाचन आयोगले खेल्दै आएको भूमिका र दिनुपर्ने शिक्षाका सवाललाई लिएर तमाम नागरिकहरूसम्म यो शिक्षालाई कसरी पुर्याउन सकिन्छ भन्ने सोच आयोगले पनि विगतदेखि नै राख्दै आयो।
कार्यक्रममा सहजकर्ता प्रदीप भट्टराईले मतदाता शिक्षा मात्र नभई निर्वाचन प्रणालीको विषयमा समेत नागरिकहरू सुसूचित हुनुपर्ने बताए।
पहिला जति बेर आवश्यक पर्थ्यो त्यति बेर अलि मतदाता शिक्षा टाइपको हुन्थ्यो भने अहिले चाहिँ त्यसलाई मतदाता शिक्षा मात्रै होइन कि निर्वाचन शिक्षा निरन्तर दिइरहनु पर्ने, हाम्रो सम्बन्धित मतदातालाई मात्रै होइन भावी मतदातालाई समेत र अरू अन्य सरकारवालाहरूलाई समेत एक प्रकारले निरन्तर किसिमले यो निर्वाचन शिक्षा चाहिँ प्रदान गर्नुपर्ने रहेछ भन्ने आवश्यकता महसुस गरेर निर्वाचन आयोगमा विक्रम सम्वत 2069 सालमा निर्वाचन शिक्षा तथा सूचना केन्द्रको स्थापना गरेको थियो र त्यो केन्द्र चाहिँ हालसम्म सञ्चालनमा रहेको छ। त्यो केन्द्रमा को आउनुहुन्छ त भन्दाखेरि विभिन्न विद्यालयका शिक्षक, विद्यार्थीहरू, शिक्षकहरू, विभिन्न राजनीतिक दलका भातृ संगठनका कार्यकर्ताहरू।
कार्यक्रममा निजी तथा सार्वजनिक माध्यमिक विद्यालयका सामाजिक विषयका शिक्षकहरूलाई 2 दिनसम्म निर्वाचन शिक्षा सम्बन्धी विषयमा अन्तर्क्रिया गरिनेछ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। मंगलबार बिहानैदेखि बसेको मन्त्रीपरिषद बैठक देशको पछिल्ला अवस्थाका बारेमा छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहान 7 बजेदेखि बसेको मन्त्री परिषदको बैठकमा देशको पछिल्लो अवस्थाका बारेमा छलफल भएको नेपाल सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिए। उनले सरकारले नागरिकको अधिकार र क्षमता दुवैलाई हेरेर आवश्यक पूर्वाधारपछि तरकारीको विषादी परीक्षण गर्ने पनि बताए।
एउटा कुरो के मान्नुहोस् भने हामी कसैको पत्र वा अरू कुराबाट प्रभावित हुने कुरा होइन। हाम्रो व्यवस्थापन कस्तो छ भन्ने कुरा चाहिँ मूल प्रश्न हो। त्यसैले चाहिँ पत्रहरू सरकारहरूको बिचमा, विभिन्नका बिचमा आउने जाने चल्ने चासो आफ्ना इन्ट्रेस्टका विषयहरूमा हुन सक्दछन्। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। हाम्रा पनि चासो हुन्छन्। जब सिमाना जोडिएका छन्, जब बिजनेस छ फ्रिक्वेन्टली, जब उत्पादनहरू आदान प्रदान हुने गर्छन् भने त्यसमा ठुलो कुरा केही पनि भएन। खास त्यस्तो केही असहजता तपाईँहरूले परिकल्पना गरे जस्तो, खाना नै यहीँ खुवाउने जस्तो अथवा चाहिँ कुनै आकस्मिकता परे जस्तो त्यस्तो केही पनि होइन। अनि कुनै इरर हुन सक्यो भन्ने कुरा होला, त्यसलाई अब हामी क्रमशः थप व्यवस्थापनतर्फ लैजान्छौँ। हाम्रा नागरिकको र अरूका पनि नागरिकको स्वास्थ्य, जनस्वास्थ्यसित जोडिएको विषय बिजनेसको विषय मात्रै हुँदैन।
बैठकमा मन्त्री परिषदका सदस्यको फेरबदल लगायतको विषयमा छलफल भएको जनाएको छ। कृषि मन्त्री चक्रपाणी खनाल र वनमन्त्री शक्ति बस्नेत अनुपस्थित भएको र उनीहरूको सहभागितामा बेलुका प्रधानमन्त्री निवास बालुवाटारमै बैठक बस्ने गरी बैठक टुङ्गिएको छ। गृहमन्त्री रामबहादुर थापाले सर्लाहीमा भएका दुईवटा घटना शान्ति सुव्यवस्था तथा लोकतन्त्रको रक्षा र जनमतको जनताको जीवधनका लागि सुरक्षा गर्ने क्रममा भएको बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूको जवाब दिँदै मन्त्री थापाले नेत्रविक्रम चन्द विप्लवले सर्लाही इन्चार्ज कुमार पौडेलले चन्दा आतंक मचाएकाले प्रहरी कारबाहीमा मारिएको जवाब दिए। गृहमन्त्री थापाले असार 5 गते सर्लाहीको लालबन्दी नगरपालिकामा भएको उक्त घटनापछि राज्य व्यवस्था समितिको निर्देशन अनुसार बनेको छानबिन समितिले पनि विप्लवका इन्चार्जले गोली चलाएपछि प्रहरीले जवाफी कारबाही गर्दा मारिएको जवाब दिएको जानकारी दिए। सर्लाहीको लालबन्दी र हरिवन इलाकामा समाजसेवी र जनप्रतिनिधिलाई ज्यान मार्ने धम्की, आतंक सिर्जना, व्यापक जनगुनासो बढेपछि प्रहरीले गस्ती बढाएर पक्राउ गर्न खोज्ने क्रममा इन्काउन्टरमा मृत्यु भएको बताए। त्यस्तै विप्लव समूहले देशैभरि सार्वजनिक सम्पत्ति हानि नोक्सानी र जनप्रतिनिधिलाई राजीनामा दिन धम्की दिएका थिए। सर्लाहीमा सार्वजनिक जग्गा कब्जा गर्ने जनपरिषदको नाममा पत्रचार गरेर आतंक मचाएपछि प्रहरी कारबाहीमा उत्रेको मन्त्री थापाको दावी छ।
प्रदर्शनकारीको भिड उचाइमा र सुरक्षाकर्मी गहिरो भागमा पर्न गई सुरक्षाकर्मीमाथि व्यापक ढुङ्गामुढासहित आक्रमण हुँदै गर्दा हवाई फायरका क्रममा सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वडा नम्बर 13 बस्ने जीवक्ष सिंहका छोरा वर्ष अन्दाजे 28 को सरोज नारायण सिंह गम्भीर घाइते भई उपचारार्थ प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दी लगिएकोमा उपचारको क्रममा निजको मृत्यु भएको र सोही ठाउँमा बस्ने अन्दाजी वर्ष 21 को राजकुमार महरा घाइते भई उपचारार्थ अस्पताल भर्ना भएको। माथि उल्लेख गरे बमोजिम पानी जमेको खाल्डोमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएका बालक अमित रायको परिवार र झडपमा परी मृत्यु भएका सरोज नारायण सिंहको परिवारलाई ईश्वरपुर नगरपालिकाले काजक्रिया खर्च स्वरूप जनै 25,000 तथा बालक अमित रायको परिवारलाई राहत स्वरूप रु 5 लाख दिने भन्ने निर्णय भए पश्चात शवको अन्त्येष्टिको लागि आफन्त लास बुझिलिएको।
त्यस्तै मंगलबार संसदमा कांग्रेस र राजपा सांसदहरूले सर्लाहीको ईश्वरपुर नगरपालिकामा ढुङ्गा गिटीको उत्खनन गर्दा बनेको खाल्टोमा डुबेर अमित कुमार शाहको मृत्यु भएपछि त्यसको विरोधमा भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर सरोज नारायण यादवको मृत्यु भएको भन्दै प्रश्न उठाएका थिए। गृहमन्त्री थापाले सुरक्षा निकायले हवाई फायर गर्दा गोली लागेर यादवको मृत्यु भएको दावी गरे। गृहमन्त्रीले दिएको जवाब आपत्तिजनक भएको प्रतिपक्षको भएको भन्दै संसदीय समिति गठन नभएसम्म संसद चल्न नदिने चेतावनी दिएर संसद अवरुद्ध भएको थियो। सरकारले भारतबाट विषाक्त तरकारी तथा फलफूल आयात गर्न दिने निर्णय गरेर जनस्वास्थ्यमाथि खेलवाड गर्न खोजेको भन्दै नेविसंघले प्रदर्शन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन नेविसंघले मंगलबार पनि सरकारको विरोधमा प्रदर्शन गरेको हो। पूर्व घोषित कार्यक्रम अनुसार मंगलबार 77वटै जिल्ला प्रशासन कार्यालयबाट प्रधानमन्त्रीलाई विषाक्त तरकारी तथा फलफूल उपहार पठाएका छन्। तरकारीसहित प्रदर्शनमा उत्रिएका नेविसंघका नेता कार्यकर्ताले जनतालाई विष मिसिएको तरकारी खुवाउन पाइँदैन भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। विरोध प्रदर्शनका क्रममा नेविसंघले भारतसित घुँडा टेक्ने केपी ओली नेतृत्वको सरकार नसचिए कडा संघर्ष गर्ने चेतावनी दिएको छ। उनीहरूले कुनै पनि हालतमा विषादीको परीक्षण गरेर मात्रै भारतीय तरकारी आयातको व्यवस्था मिलाइनुपर्ने माग गरेका छन्।
सरकारको इज्जत ढाक्नको लागि कीटनाशक औषधि हालेको तरकारी हामीले खान पर्यो अरे। आज सरकारको इज्जत ढाक्नको लागि नेपाली जनता मर्न पर्ने स्थिति आइपरेको छ। आज हामी सबैलाई प्रश्न भएको छ, केपी ओलीको राष्ट्रवाद भनेको भारतका अगाडि लम्पसारवाद रहेछ भन्ने नेपाली जनता र हामी विद्यार्थीहरू यसको विरुद्धमा छौँ। जबसम्म कीटनाशक औषधि र फलफुल हालेको भारतबाट तरकारी बन्द हुँदैन, हाम्रो आन्दोलन जारी रहनेछ भन्ने कुरा म यहाँ सम्पूर्ण विद्यार्थी साथीहरू, पत्रकार बन्धुहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
आइतबार एक विज्ञप्ति जारी गर्दै नेविसंघ महामन्त्री कुन्दन राज काफ्लेले भारतीय तरकारी बिना जाँच आयात गर्ने सरकारी निर्णय विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेका थिए। जसअनुसार मंगलबार 77वटै जिल्ला प्रशासन कार्यालयबाट प्रधानमन्त्रीलाई विषाक्त तरकारी तथा फलफूल उपहार पठाइएको हो। घोषित कार्यक्रम अनुसार असार 25 गते विषाक्त तरकारीको असरबारे प्रचार प्रसार गर्ने, 26 गते मसाल जुलुस निकाल्ने र 27 गते माइती घरमा प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ। संसदको राज्य व्यवस्था तथा अनुशासन समितिमा सांसदहरू दुई ध्रुवमा बाँडिएका छन्। संघीय निजामती सेवा सम्बन्धी विधेयकको दफावार छलफलका क्रममा मंगलबारको बैठकमा सांसदहरू दुई ध्रुवमा बाँडिएका हुन्। छलफलका क्रममा आधिकारिक ट्रेड युनियन चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा सांसदहरूको मत बाँझिएको हो। छलफलमा सत्तारूढ नेकपाकी सांसद पम्फा भूषालले ट्रेड युनियन आवश्यक नरहेको बताए। उनले यसबारे छलफल गर्न समितिले विज्ञ वा सरकारवालाहरूसँग छलफल गर्न सक्ने धारणा राखे।
तपाईँले राम्रो काम गरे पनि नगरे पनि तपाईँको कार्य सम्पादनको कुनै मतलबै छैन। तपाईँको अवधि बिताएको छ भने चाहिँ जो पनि स्वतः पदोन्नति हुने क्या। अनि कसैले अलिक पोजिटिभ भन्नेले लोकतान्त्रिक भन्थे होइन, अलि नेगेटिभ भन्नेहरूले चाहिँ पानी बरुवा भन्थे। त्यसले चाहिँ हाम्रो निजामती अनि पछि गएर फेरि कमसेकम त्यसको अन्त गरी राम्रो कुरा भयो, तर त्यो सबै चिज लगेर चाहिँ अहिलेको संरचनामा त्यो छ हेर्नुहोस्।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद भडुले ट्रेड युनियन आवश्यक रहेको जिकिर गरे। उनले लोकतान्त्रिक व्यवस्था स्वीकार गरेको मुलुकमा ट्रेड युनियन नै आवश्यक छैन भन्ने तर्क उचित नरहेको बताए।
नाम नै राखिदिउँ, तलब तथा सुविधा पुनरावलोकन समिति नभनेर पुनरावलोकन सिफारिस समिति भनौँ, र त्यसपछि यो यतिले पुग्छ र यसमा अझ एउटा ट्रेड युनियनको व्यक्ति पनि थपौँ कम्तीमा एउटा। यसो गर्यो भने यसले सिफारिस पर्फेक्ट हुन्छ, कर्मचारीको गुनासो पनि रहँदैन, कर्मचारी सरोकारको प्रमुख पक्ष हुन्छ, त्यसको पनि सहभागिता हुन्छ र यसलाई आखिर जाने क्याबिनेटले पास गर्ने हो, राजनीतिक नेतृत्वको सहभागिता एक चरणमा सुरक्षित हुन्छ। फाइनल गर्ने अथोरिटी त राजनीतिक नेतृत्व नै हो।
बैठकमा नेकपाकै सांसद झपट रावलले ट्रेड युनियन सामुदायिक तथा पेसागत हकहितका लागि भएकाले यसको आवश्यकता रहेको बताए। उनले ट्रेड युनियन चाहिँदैन भन्ने भनाइसँग आफू सहमत हुन नसक्ने बताए।
तर ट्रेड युनियन नै नराख्ने भन्ने कुरा लाइनबाट हामी जानु हुँदैन भन्ने मलाई लाग्छ। किन भन्दा त्यो निश्चित यसका मूल्य मान्यताहरू छन् त्यो बन्नुका पछाडि। त्यसैले हामीले विगतलाई चटक्कै बिर्सिदियौँ भनेदेखि अनि हामी वर्तमानलाई मात्रै अनि त्यसपछि देख्यौँ भनेदेखि हामी आगततिर जान थालेनौँ भनेदेखि त्यसले अनि त्यसपछि हामीलाई ठिक ठाउँमा पुर्याउँदैन कि भन्ने मलाई लाग्छ। त्यसैले ट्रेड युनियनलाई विघटन होइन, ट्रेड युनियनलाई व्यवस्थित बनाउनुपर्छ, ट्रेड युनियनलाई राम्रो बनाउनुपर्छ, ट्रेड युनियनलाई अनुशासित बनाउनुपर्छ, ट्रेड युनियनलाई साँच्चै जेका लागि बनेको त्यही भित्र अनि केन्द्रित गराउनुपर्छ। त्यसका लागि त कोड अफ कन्डक्ट हामीले निर्माण गर्नु पर्ला नि त, गरेको गरेनौँ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरू खुलेर कर्मचारी ट्रेड युनियन आवश्यक छ भनेर बहस गरिरहँदा कांग्रेसकै सांसद अमरेश कुमार सिंहले भने कर्मचारी ट्रेड युनियन खारेज गर्नुपर्ने पक्षमा सबै उभिनुपर्ने बताए। विधेयकको दफा 53 को उपदफा 1 मा संघीय सरकारका मुख्य सचिवको नेतृत्वमा अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य रहेको 3 सदस्यीय तलब तथा सुविधा पुनरावलोकन समिति रहने व्यवस्था रहेको छ। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नुवाकोटको 12वटै स्थानीय तहमा आवश्यक निशुल्क औषधि उपलब्ध गराउँदै जिल्ला स्वास्थ्य कार्यालयले निशुल्क औषधि वितरण प्रभावकारी नभएको सरकारवालाहरूको गुनासो। नुवाकोटमा असारदेखि भदौसम्म 3 महिना नदीमा साना ठूला उपकरणको प्रयोग गर्न नपाइने, हाते औजारको प्रयोगले बालुवा झिक्दै नागरिकहरू। र टोखा छहरे सडकको स्तरोन्नति तीव्र बनाउन नुवाकोटका सांसदहरूको निर्देशन। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।